सो मैले चाहिँ अहिले भर्खर एउटा नेटफ्लिक्समा डकुमेन्ट्री हेरेको थिएँ, जसको नाम हो मोडर्न मास्टर एसएस राजामौली। सो म यो भिडियोको माध्यमबाट यति कुरा भन्न चाहन्छु कि जति पनि हामी फिल्म मेकरहरू छौँ, जुन चाहिँ भोलिको दिनमा गएर डाइरेक्टर, एक्टर, स्क्रिप्ट राइटर बन्न चाहने मान्छेहरू जति पनि छौँ, उहाँहरूले चाहिँ यो डकुमेन्ट्री हेर्न नछुटाउनु होला। एसएस राजामौली जो लेजेन्ड हो इन्डियाको, ग्लोबली ऊ खतरा डाइरेक्टर हो होइन। एउटा फिल्म डाइरेक्सन गरेको सबैभन्दा बेसी फिस लिने, यानि कि झन्डै 100 करोडसम्म फी लिने डाइरेक्टर पनि हो एसएस राजामौली चाहिँ। र उहाँको मुभीहरू पनि अहिले आजसम्म एउटा पनि फ्लप छैन होइन। बाहुबली उहाँको नेक्स्ट लेभल मुभी भइहाल्यो, बाहुबली 1, 2, त्यस पछाडि RRR, त्योभन्दा अगाडि मक्खी, मतलब धेरै नै छ त मुभीहरू होइन। र आखिरमा एसएस राजामौली चाहिँ SS Rajamouli the global star director अथवा the legend चाहिँ कसरी भयो त, यो कुरा चाहिँ यो डकुमेन्ट्रीमा देखाइएको छ। एसएस राजामौलीको स्टार्टिङदेखि आजसम्म उनले कसरी काम गर्छन्, फिल्म मेकिङको उनको जर्नी कस्तो छ, मतलब उनले फिल्म मेकिङ, फिल्म डाइरेक्सन गर्दाखेरि कुन तरिकाले गर्छन्, उनको स्क्रिप्टमा कस्तो खालको योगदान हुन्छ, म्युजिकमा कस्तो योगदान गर्छन् र हरेक सिन र हरेक स्क्रिन प्लेलाई चाहिँ उनले कसरी प्रेजेन्ट गर्छन्, यो सबै चिज यस डकुमेन्ट्रीमा सिकाइएको छ, भनिएको छ र उहाँको बायोग्राफीहरू सबै देखाइएको छ। डकुमेन्ट्री चाहिँ एकदम नलेज दिने खालको छ। यो डकुमेन्ट्रीहरू चाहिँ सबैजनाले हेर्नलाई म एकचोटि सल्लाह दिन्छु। जति पनि फिल्म लाइनमा केही गर्छु भनेर लाग्नु भएको छ म जस्तै, उहाँहरूले चाहिँ यो डकुमेन्ट्री नछुटाउनु होला, एकचोटि प्लिज हेर्नु होला। So see you next review.